माया ममता सँगसँगै मेरो आफ्नो देउता र धार्मिक स्थलले पनि मलाई सम्झायो।
दर्शक महानुभावहरू, आज बिहान हामीले हेरिसक्यौँ यहाँको सबै प्रकृतिहरू, यहाँको सबै वातावरण हेरिसक्यौँ हामीले। परिवर्तन रोल्पा जिल्ला परिवर्तन गाउँपालिकाको 6 नम्बर वडा ओभाङको यो प्राङ्गणमा हामीसँग हुनुहुन्छ यति बेला मुखबाट अहिले मुखारबिन्दु थाहा पाउनेछौँ। सर्वप्रथम म दिदीकन स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद धन्यवाद।
हजुर चाहिँ ठ्याक्कै कुन कुन मन्त्री हामीले भनिदिनुहोस् न।
म संस्कृति, पर्यटन, नागरिक उड्डयन सहायक मन्त्री शेरबहादुर देउपा दाईको पालामा।
पर्यटन, नागरिक, उडेर सहायक मन्त्री हुनुहुन्छ पालामा। अनि दिदी हजुरको पनि एकदम यो शिवजीको जटायो चाहिँ जटायो बनाउनु भएको छ। अहिले हामीले बिहान यो यहाँ पनि हेऱ्यौँ, मन्दिर चट्ट बनाउनु भएको छ। अनि तपाईँको थुप्रै चेलाहरू पनि उत्पादन भएको हामीले थाहा पायौँ। खासमा यो मन्दिरको नाम के हो, यो मन्दिरको विशेषता के हो, बताइदिनुहोस् न अलिकति हामीलाई।
धन्यवाद भाइ। यो मन्दिरको विशेषता भनेको खास गरेर मलाई 68 सालमा म जब 64-65 सालदेखि यता फर्केँ, 54 सालदेखि म यो ठाउँबाट त्यो बेलाको राज्यको द्वन्द्वको कारणले म अन्यत्र गएर बसेँ। जब 64मा म यहाँ आएर प्रचण्डजीसँग चुनाव लड्दै आउने बेला त्यस बेला मलाई यहाँको गाउँघरको माया ममता, यहाँको दाजुभाइ दिदीबहिनीको माया ममता सँगसँगै मेरो आफ्नो देउता र धार्मिक स्थलले पनि मलाई सम्झायो। अनि म यहीँ बस्दै गर्ने क्रममा 68 सालमा मलाई एक दिन सपनामा, जस्तै यो पुसको महिनामा सपना प्रत्यक्ष भए। पुसको महिना म सुतेको बेला यही स्थानमा यहाँ ठुलो एउटा एकदम यो यस्तै सिलेट भनौँ अथवा ढुङ्गा राम्रो छ। यहाँ पहिले बिसन सुकाउने मानिसहरू आएर यसो मेला लागेको बेला यहाँ ढापा बस्ने भन्थे, थकान बस्ने ठाउँ छ, ठुलो भित्र सिलेट छ।
हो हो।
त्यही ठाउँमा मलाई गुरु आज्ञा भयो कि तिमीले धेरै दुःख पायौ मानव जातिमा, तिमीले धेरै दुःख कष्ट गर्यौ, तर तिम्रो दुःख कष्टमा साथ दिने कुनै पनि भएन।
भएन।
तिमी बाल्यकालमा पनि माता मतारीबाट विहीन भयो, यौवनकालमा जोबन भएको बेलामा पनि तिमी एक्लोपन भयो, धेरै बालकसँग दुःख पायौ, तिमीले सङ्घर्ष गर्दै जाँदा साथ पाएनौ। अब तिमीले हाम्रो पूजा गरी बस, तिमीलाई कहीँ जानु पर्दैन। हामीलाई यसरी उत्तरायणतिर फर्काएर 7वटा नागको एउटा मूर्ति बनाऊ अनि 108को होम लेख र पूजा गर भन्ने आज्ञा भयो। मैले त्यस बेला 81 आएर 7 वर्णे कपडा लिएर 7-7 8 कपडा लिएर बेहेरेँ, पूजा गरेँ। अनि 69 सालमा मलाई माघको 1 गतेदेखि 7 गते मन्दिर स्थापना पुरा गर भन्ने आज्ञा भयो सपनामै। त्यसपछि 1 गते मन्दिर स्थापना गराएँ। त्यसको जग सानो सानो 7 गते सकेर मैले पूजा सुरु गरेँ। त्यहाँदेखि कन्टिन्यू मैले पूजा गर्दै आएँ, पूजा गर्दै आएँ। अनि पछि फेरि मैले यो मन्दिरलाई अलिकति बढाउनु पर्यो भन्ने उद्देश्यले आदरणीय नरहरि आचार्य दाई हुनुहुन्थ्यो शान्ति मन्त्री, उहाँसँग दाई मेरो एउटा मन्दिरलाई मलाई, किनभने म यो कमिसन खाने, ठेकापट्टा गर्ने, बिजनेस व्यापार गर्ने मान्छे भए चाहिँ मलाई यो थाहा हुन्थ्यो।
हुन्थ्यो।
म एउटा अब हिजोको दिनमा पार्टीको झोला बोक्दै हिँडेँ, मैले केही दोस्रो व्यापार गर्न जानेन, एउटा केही मैले एउटा चुरोटको एउटा चियापत्तीको पनि व्यापार गरेन। अनि मैले के सोचेँ भने मन्दिरलाई 5 लाख, यो फिल्ड बाँड्ने 5 लाख 10 लाख भए त होइजाला दाइ भने उहाँले ठ्याक्कै पारेर त्यही दिनुभयो। यहाँ आएर मैले प्राविधिकलाई लिएर यसो हेराउँदा 15 लाखभन्दा तलले हुँदैन भन्ने कुरा भयो।
न
अनि मन्दिरलाई तयार गर्न लगाएँ। फेरि हाम्रो जीवनबहादुर साई त्यहाँ एकपटक शान्ति मन्दिरमा गएको होला, फेरि भनेर 4 लाख रुपियाँ दिनुभयो। फेरि यो घेरबार गराएँ। अनि गाउँपालिकामा भनिसकेपछि गाउँपालिकाको अध्यक्ष निमकानजीले 2 लाख रुपियाँ दिनुभयो, यो गेट बनाएँ। अझै यो काम गर्नु थुप्रै छ, यहाँ 50औँ 60औँ लाख लाग्ने छ।
ठिक छ। अब यो चाहिँ यो हजुरको चाहिँ अब सबै नरहरि सरदेखि लिएर सबै यो हजुरको मन्दिर स्थापना गर्नुभएको छ, मन्दिर स्थापना भएको छ हाम्रो यो परिवर्तन गाउँपालिकामा। यसको चाहिँ अहिले भक्तालुहरू यहाँ आउने क्रम कतिको छ दिदी, बताइदिनुहोस् अलि। यहाँबाट कतिको लाभान्वित लिने क्रम छ यहाँ?
यो मन्दिरको मैले भन्दै गर्दा अब नआत्तिनुहोस्, धैर्य भएर बुझिदिनुहोस्। यो गाउँठाउँका मान्छेहरू धेरै लाभान्वित छन्। त्यही भएर यो धेरै जस्तो यहाँ यो ढुङ्गा माटो राखेर अस्ति पनि भर्खर 100 जनाभन्दा बढ्ताले यो माटोहरू राखेर यही गाउँका सबै आए र यो काम गरे, सधैँ गर्छन्। यो मन्दिरबाट लाभान्वित धेरै छन्। तर मैले किनभने अहिलेसम्म राम्रो चिज।
आफै खोज्दै आउँछ, कसैले प्रचार गर्नु हुँदैन, प्रचारबाजीमा नजाऊ भनेर मैले सबैलाई यो मेरो भक्तजन मेरो चेलाहरूलाई
मैले बिहान पनि हेरेँ दिदी, यहाँ तपाईँहरूको मन्दिरमा चाहिँ यो हाम्रो तपाईँहरूको भन्दा नि हाम्रो सबैको मन्दिरमा बिहान यो माथि यो मन्दिरको माथि डिलबाट तपाईँहरूको चेलाहरू त्यहाँ एकदम परिक्रमा गरिरहेको हजुरले पनि देखेँ मैले यहाँ परिक्रमा गरिरहेको।
हो।
अनि तपाईँको चेलाहरू कति हुनुहुन्छ अहिलेसम्म यहाँ? कतिजना चेलाहरू यहाँ मन्दिरबाट चाहिँ उत्पादन हुनुभएको छ? उत्पादन भन्दा नि के भन्छ त्यो उत्पत्ति के उत्पत्ति हुनुभएको छ, बताइदिनुहोस् न दिदी अलिकति।
अब अलिअलि सानातिना शक्ति लगेर जाने त धेरै छन्।
अहँ,
यसरी गएर मन्दिरै थापेर बसेका पनि एउटा सिम्पानीमा छन् शिव चेला, उनले मन्दिर थापेर बसिसके। उनी 3 महिना यहाँ आएर व्रत बसेर उनी पनि यही मन्दिरका छत छत नाचेरै गएका हुन्।
अहँ, अहँ, अहँ,
उनले पनि राम्रै काम गर्छन्। यो बिरामीहरू जेन्डेस लागेको यो दुनियाँ हरेक कुराहरू हामीलाई गुरु आत्मा गुरुले औषधि जडीबुटी चिनाउनुहुन्छ।
अहँ,
यहाँ शक्ति लगिसकेपछि उनले पनि त्यो राम्रै काम गरिरहेका छन्।
अहँ, अहँ, अहँ,
एउटा विष्णु चेली छन्, उनी पनि सिम्पानीमा मन्दिर तयार गराइसकेका छन्।
अहँ, अहँ,
उनीहरू राम्रो राम्रा बिरामीहरूको उपचार गर्दैछन्।
अहँ,
अब यहाँ अहिले यहाँ मसँग 3वटा, एउटा गङ्गा चेली छन्, यिनी 3 वर्ष भइसक्यो, 7 वर्षसम्म मसँग बस्ने हुन्, सिक्ने हुन्।
अहँ, अहँ,
यी गङ्गा चेली अहिले 3 वर्ष भयो। यिनी पहिले कामेर बौलेर ए दुनियाँदारी यिनलाई एकदम अझ बुक्सीको आरोप लगाएर दुनियाँ तनाव दिएर यी पुलिसमा ल्याएर दुनियाँ कारबाही गर्न लागेको थिए।
अहँ,
अनि यिनको लटा आएको थियो, यिनलाई लटा काटी फालेर इसाईमा लगेर 3 महिना उहाँ बसे। उहाँ पनि बौल्या बौली गरेर साउनको 11 गते राति 11 बजे पानीको झरीमा मसँग आइन्।
अहँ, अहँ, अहँ,
एकदम आएर रोएर यहीँ मसँग यो ध्यान तपस्या गरेर उनी राम्रो भएको छैन। अहिले हरेक कुरा राम्रो नराम्रो चिन्ने भएको छिन्।
अहँ।
अनि अर्को यिनी हाम्रो देउताको नाम हुन्छ है, फेरि उनलाई गङ्गा नाम राखेका छन्।
उतातिर पनि देखाउनु।
यिनी हाम्रो जमुना, यिनको गाउँको घरको अलग्गै हुन्छ, हाम्रो देउता नाम अलग्गै हुन्छ।
अहँ, अहँ,
यिनी जमुना, यिनी पनि ठुलो सकस्त बिरामी भएर घर परिवारबाट अब यो राम्रो हुँदैन भनेर अस्पताल लग्ने भनेर यता डोकामा बोकेर ल्याएको मान्छे यहाँ आए। यिनी राम्रो भए यी मन्दिरमा
अहँ,
तपस्या गरेर अब अहिले राम्रो लागु चिन्ने भइसकिन्।
अहँ,
अर्को अमुना भन्ने छिन्, यिनको नागरिकता नाम अर्को हुन्छ, हाम्रो देउताले बोलाउने नाम हुन्छ शिव, विष्णु, अमुना, जमुना, ब्रह्मा, विष्णु धेरै हुन्छन् कि।
अहँ, अहँ। हो, हो।
अनि यिनी अमुना हुन्। यिनी पनि बौलेर एक्कासी त्यो गाउँबाट निस्केर अब कामै लाग्दैन भनेको मान्छे बौलेर एक्कासी ममाथि आएर छ्याप्पै हाम फाल्यो।
यहाँ आएर जस
अनि हामीले शक्ति दियौँ। अनि यहाँ बस्छ तपस्या बसिन्, अहिले राम्रो छन्, अहिले राम्रो छन्।
अहिले राम्रो हुनुहुन्छ।
अहिले यिनी सबै उनको घर जाने आने गर्छन्, सबै राम्रो भएको छन्।
अहँ।
यस्तै क्रमले यस्ता सानातिना बिरामी भएर त हाम्रो त कति भयो कति धेरै भइसके।
होइन दिदी, मैले एउटा कुरा सोधेँ तपाईँलाई। तपाईँ पूर्व राज्य मन्त्री पनि होइन, पूर्व सहायक राज्य मन्त्री पनि होइन, तपाईँ राजनीतिमा हाम फालेको मान्छे पनि, तपाईँ भौतिकवादी हिसाबले पनि अगाडि बढ्नु भएको, फेरि तपाईँ यो धार्मिक हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने तपाईँको चेतनाको विकास कसरी भयो अलिकति बताइदिनुहोस् न हामीलाई।
म सहायक मन्त्री हो। हजुर। धन्यवाद। मलाई म किनभने धार्मिक भनेको मेरो हिजोदेखि मेरो जन्म घरदेखि हामी धार्मिक परिवार हो।
अहँ,
हामीले हरेक संस्कारसँग हामीले हरेक कसलाई के गर्नुपर्छ भन्ने कुराहरू जान्ने, धर्म र कर्मलाई छुट्याउने भनेको यता भगवान् हुन्छन्, उचो र खाट्न छुट्याउने पानी हुन्छ, न्याय निसाफ छुट्याउने एउटा दैव हुन्छन् र गलत र सद्दलाई छुट्याउने कुनै एउटा समाज क्षेत्रमा काम गर्ने मान्छे हुन्छ भन्दै आएको त्यस्तो समाजमा म हुर्किएको हुँ।
अहँ, अहँ, हो, हो, हुर्किएको,
म जे होस् मेरो घरमा पनि त्यस्तै समाजमा हुर्किएको, पाठ पूजा गर्ने।
अहँ,
तर त्यस्तै गर्दा मलाई खासै गरी यतातिर आउनुपर्ने, मलाई यस्तो गर्नु रहर त थिएन।
हो,
म किनभने अलि मेरो परिवारमा कसै एकदम धेरै कडा, अनि मेरो जिजुबाजेले मगर भए तापनि हाम्रो भान्सामा कसैले छुन नदिने, हामी अलग खाने, हामीसँग खाजा भुटेको छुइयो भने हामी नखाने, हाम्रो परिवार त्यति कडा हो।
अहँ, उहुँ, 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 उहुँ,
तर म एकदम हुँदैन, यो सामाजिक एकदम रीतिरिवाज यो पुरानो कुरीतिलाई फाल्नुपर्छ, नयाँ आधुनिकतिर जानुपर्छ भनेर मेरो बाबुबाजेलाई नमानेर मैले सबसँग घोलमेल गर्दै खाने हिँड्ने गरेको मान्छे।
उहुँ, अहँ,
अनि मैले नमानेर अरूको ल जसकोसँग जे छ ल्याउ खान्छु भन्ने, मैले भित्र ल्याउने, त्यसो गरेको मलाई यो पाप लाग्यो होला भन्ने महसुस गरेको छु।
हो।
भाइ मलाई पाप लागेर नै यो भयो होला।
होइन, होइन दिदी।
मेरो जिजुबाजेले त्यस्तो एकदम असाध्य धर्ममा कठोर हुँदा हुँदै म ओपन भएँ। ओपन भएर मैले सबैले छोएको खाएँ, जता पनि गएँ।
अब दिदी, अब तपाईँले पाप लागेको पनि होइन, यो अब समयले त्यो जुरायो। मैले के भन्न अन्तिममा म के भन्न चाहेँ भने हजुरले एउटा मन्दिर स्थापना गर्नुभएको छ, यहाँ तपाईँहरूको चेला हुनु परि हुनुहुन्छ, तपाईँ पनि आफै गुरु हुनुहुन्छ। यहाँ अब हामीले आउने जो भक्तालुहरू छन् उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न हामीलाई।
के भन्नु र हाम्रो अब जस्तै भक्तहरू हामीले नआई हुँदैन भनेर बाध्यता पनि लगाउँदैनौँ, आउनेलाई नआऊ भनेर रोक्दा पनि रोक्दैनौँ। हाम्रो यिनी मन्दिरको विशेषता भनेको पुसको 23 गतेदेखि हामी अन्न सन्न केही खाँदैनौँ, हामी निस्लमै व्रत बस्ने हो।
यो बेला बेलामा पूजा पाठ यहाँ भइरहन्छ कि कस्तो हुन्छ?
अनि माघको 7 गते भइरहन्छ।
यसको टाइम टेबल के छ?
यसको टाइम भनेको खास गरेर माघको पुसको 23 गतेदेखि व्रत बसेर माघको 1 गतेदेखि यहाँ 108 दियो बाल्ने, 108 दियो, 108 पाला भित्र बाहिर त्यसरी 7 गतेसम्म।
सञ्चालन गर्ने 108 दियो बाल 7 गतेसम्म, 7 गतेसम्म।
अनि 6 गते हाम्रो यो 1 गतेदेखि 7 गतेसम्म फुल गङ्गामा बगाइन्छ। अनि त्यसपछि फेरि पुनः पूजाको सामग्री राखेर 7 गते बल्ल हामी घर जान्छौँ। अरू बेला जस्तै हाम्रो भक्तहरू आउँछन्, अप्ठ्यारो भएर, ठुलो रोगी भएर आउँछ, रोग निको नभएको धेरै एकदम अस्पताल कतै कतै धाएर राम्रो नभएको बिरामीहरू आयो, त्यस्तो आयो भने यहाँ पूजा गर्नुपर्छ। त्यस बेला जहिले पनि खोल्छौँ। अनि अरू बेलामा हामीले साँझ बिहान पूजाहरू त गर्छौँ, सधैँ यस्तो गर्दैनौँ। तर यो माघको 1 गतेदेखि 7 गते भनेको यो भगवानको जन्मदिन भनौँ अथवा खुसियाली भनौँ वा शक्तिमान दिन भनौँ वा शक्ति प्राप्त यी नै हुन्। यसमा आउने श्रद्धालु भक्तजनहरू खुसी लाग्छ आउनुहोस्, न खुसी लाग्दैन नआउनुहोस्। हामी आउनुपर्छ भन्ने कर पनि छैन, नआउनुहोस् भन्ने बन्देज पनि छैन।
छैन हो।
तर यो मन्दिरमा आउँदा एउटा कुरा ख्याल राखिदिनुपर्छ, यहाँ माछा मासु नुनहरू खाएर मन्दिरमा प्रवेश गरिदिनु भयो भने विघ्न बाधा हुन्छ। शुद्ध आत्माले आउनुहोस्। हाम्रो भक्तहरू धेरै छन्, यो यति पूजाहरू मात्र नि थोरै, अरू भक्तिहरू त हाम्रो हामीबाट लाभान्वित भएका लाखौँ भक्त गइसके।
हवस् दिदी, नमस्कार। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यहाँले चाहिँ आफ्नो सबै यहाँको यो मन्दिरको हाम्रो परिवर्तन गाउँपालिका अन्तर्गत हामीले चाहिँ एउटा धार्मिक स्थलको सबै कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला परिवर्तन गाउँपालिकाको वार्ड नम्बर 6 यो नाफेको पनि ओभाङ स्थित यो हाम्रो एकजना पूर्व सहायक मन्त्री हाम्रो भीमकुमारी दिदीले सञ्चालन गर्नुभएको यो मन्दिर जहाँ सम्पूर्ण दर्शक महानुभावहरू, म प्रस्तोता गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते र अभिवादन गर्न चाहन्छु।
सद्गुरु कल्याणी माता।
हस्त अभिवादन, धन्यवाद।